सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शक महानुभावहरू, आजको यस भिडियोमा हामीहरूले तपाईहरूलाई ससेज म्यानुफ्याक्चरिङ बिजनेस सुरु गर्नको लागि के के मेसिनको आवश्यकता पर्छ भन्ने बारेमा तपाईहरूलाई जानकारी दिनेवाला छौँ। स्क्रिनमा देखिराख्नु भएको मेसिन हामीहरूले दाङको घोराईमा जडान गरेको मेसिन हो। हाम्रो ग्राहकको माग अनुसार अहिले उहाँले एउटा किमा बनाउने मेसिन ल्याउनु भएको छ अनि त्यसपछि बाउल चोपर ल्याउनु भएको छ। किमा बनाउने मेसिनले के गर्छ त भन्दाखेरि चाहिँ तपाईहरूले जुन ससेज बनाउनको लागि प्रयोग हुने मिट मासु छ त्यो मासुलाई फ्रिजमा राख्नुपर्ने हुन्छ एक दिनको लागि। अनि त्यसलाई फ्रिजमा राखे पश्चात सानसानो स्लाइस गराएर जुन चाहिँ हाम्रो किमा मेसिनको बाउल छ, किमा मेकर मेसिनको बाउल अथवा होपर छ, त्यो होपरमा इन्सर्ट गर्न मिल्ने आकारको वा साइजको तपाईहरूले मासुलाई रेडी गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, त्यसलाई किमा मेसिनमा राखे पश्चात किमा मेसिनले किमा बनाइसकेपछि हामीहरूले उक्त किमालाई पुनः बाउल चोपरमा लगेर के गर्ने गर्छौँ भन्दाखेरि चपिङ गर्ने गर्छौँ। बाउल चोपरले के गर्ने गर्छ भन्दा जुन किमा मेसिनले पेलेको मासुलाई, किमालाई चाहिँ अझ एकदमै सानो पिसेसहरूमा बनाइदिन्छ या त ग्रेभी टाइपको अथवा लेदो बनाइदिने काम गर्छ। यहीँनिर तपाईहरूले ससेजमा तपाईँको फ्लेभर के हो, केही मिक्स गर्न चाहनुभयो भने तपाईहरूले तपाईँको फ्लेभरलाई पनि मिक्स गर्न सक्नुहुन्छ। हामीहरूले किमा मेसिनबाट काम सकायौँ अनि हामी चाहिँ बाउल चोपरमा गयौँ। बाउल चोपरमा गइसकेपछि हामीहरूले अब के गर्नुपर्छ त भन्दाखेरि रेडी भएको जुन चाहिँ लेदो छ, मासु अथवा मिटको लेदो छ, त्यसलाई चाहिँ ससेज फिलिङ मेसिनमा राख्छौँ। यस मेसिनमा तपाईहरूले रेडी भएको लेदो राखिसके पश्चात त्यसमा हामीले ससेज केसिङ जुन पाइप जस्तो हुन्छ त्यो चाहिँ तातोले नपग्लिने खालको हुन्छ र यो रियुजेबल हुन्छ। त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दा लामो लाइनमा चाहिँ फिल गर्छौँ। यो अलमोस्ट 90 मिटरसम्मको हुन सक्छ। हाम्रो यो ससेज फिलर मेसिनमा विभिन्न साइजका चारवटा नोजलहरू आएका हुन्छन्। तपाईलाई जुन साइजको किमा चाहिने हो त्यही नोजल चाहिँ जडान गर्नुपर्ने हुन्छ। नोजल जडान गरे पश्चात तपाईहरूले जुन ससेज केसिङ छ अथवा पाइप छ त्यो पाइपलाई नोजलमा इन्सर्ट गर्नुपर्ने हुन्छ। इन्सर्ट गरिसके पश्चात हामीहरूले के गर्छौँ भन्दाखेरि ससेज फिलिङ मेसिनलाई अन गर्छौँ। ससेज फिलिङ मेसिनलाई अन गरे पश्चात ससेज फिलिङ मेसिनले के गर्छ भन्दा उक्त पाइपमा फिल गर्छ। अनि अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ फिल गर्छ नि पाइपमा, त्यो पाइपलाई कत्रो आकारको, कति लम्बाइको तपाईलाई ससेज चाहिने हो सोही अनुरूप तपाईले त्यसलाई के गर्नुपर्छ भन्दा पाइपलाई बीचबीचमा ट्विस्ट गर्नुपर्ने हुन्छ अथवा त्यसलाई सेपरेट गरिदिनुपर्ने हुन्छ। अनि सेपरेट गरिसकेपछि जुन लामो लामो पाइपहरू हुन्छ हाम्रो, यसलाई चाहिँ हामीले स्मोक च्याम्बर अथवा चाहिँ स्टिमरमा लगेर स्टिम गर्नुपर्ने हुन्छ। स्टिम गरिसके पश्चात त्यसको मोइस्चर हटाइसकेपछि हामीहरूले यसलाई चाहिँ भ्याकुम प्याकेजिङ मेसिनको माध्यमबाट प्याक गर्न सक्छौँ र अब तपाईको ससेज हुन्छ बजारमा बिक्रीको लागि तयारी। दर्शक महानुभावहरू, ससेज उत्पादन गर्ने व्यवसाय सञ्चालन गर्न खोजिराख्नु भएको छ भने हामीहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भन्दा हाइजेनिक चाहिँ हाइजिन हुनु पर्यो, हाइजेनिकको चाहिँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ। मेसिनहरू निट एन्ड क्लिन टाइडी हुनु पर्यो। जुन चाहिँ गभर्मेन्टको ल छ, जुन नर्म्स छ, त्यसलाई चाहिँ फलो गरेर खाद्य तथा गुणस्तर विभागबाट सर्टिफिकेसन लिइसकेपछि व्यवसायलाई सञ्चालन गर्दा धेरै राम्रो हुन्छ। त दर्शक महानुभावहरू, यो त भयो ससेज उत्पादन गर्ने अथवा ससेज म्यानुफ्याक्चरिङ बिजनेसको बारेमा सानो जानकारी। यदि तपाईहरूले यस व्यवसायको बारेमा विस्तृत रूपमा जानकारी लिन चाहिराख्नु भएको छ भने तल वाट्सएप नम्बर राखिदिएका छौँ, सो नम्बर मार्फत तपाईँहरूले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको विषयवस्तु कस्तो लाग्यो? फेरि आगामी दिनहरूमा पनि यस्तै विषयवस्तु प्राप्त गर्न चाहनुहुन्छ भने हामीहरूलाई हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ या हाम्रो बुटोलको कालिका नगर कालिका पेट्रोल पम्पनिर रहेको अफिस अथवा कार्यालय पनि भिजिट गर्न सक्नुहुनेछ। नमस्ते।